सिद्धार्थ ब्याङ्क ओके एनपीएल बसको अर्को एपिसोडमा स्वागत छ। नेपाल प्रिमियर लिगको प्रत्येक खेलहरूको विश्लेषण हामी यस सोमा गरिरहेका छौँ। प्रत्येक दिन एउटा विशेष अतिथिसँग आइरहेका छौँ र एनपीएलको खेलहरू कसले जित्छ, कसले हार्छ, कुन खेलाडी छन् फर्ममा, के हुँदैछ लिगमा, समग्र विश्लेषण हामी दैनिक गरिरहेका छौँ। आज नेपाल प्रिमियर लिगमा एउटा मात्र खेल रहेको छ, डेड रबर भनेको छ, किनकि यस खेलको नतिजाले प्लेअफ पुग्ने समीकरणमा कुनै असर गर्दैन। चारवटा टिम प्लेअफ पुगिसकेका छन्। सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स, काठमाडौँ गोर्खास र लुम्बिनी लायन्स प्लेअफ पुगिसकेका छन् र प्लेअफ समीकरण पक्का भइसकेको छ। तर आजको खेल जनकपुर बोल्ट्स डिफेन्डिङ च्याम्पियन तर कमजोर प्रदर्शन यसपटक र कर्णाली याक्स दुवै टिम बाहिरिसकेका छन् प्रतियोगिताबाट। तर अन्तिम खेललाई प्रतिष्ठाको लडाइँको रूपमा लिनेछन् दुवै टिमले, एउटा जितको साथ सिजनको अन्त्य गर्न चाहन्छन्। कुन टिमलाई आज समर्थन गर्दै हुनुहुन्छ? 3:30 बजे सुरु हुँदैछ आजको खेल। कमेन्ट गर्नुहोला कुन टिमलाई आज तपाईँको समर्थन रहनेछ। आजको खेलको तथा समग्र रूपमा जुन लिग चरणको खेल आज समाप्त हुँदैछ, नेपाल प्रिमियर लिगको पहिलो चरण भनौँ, समाप्त हुँदाखेरि अहिले के के भयो त, कस्तो खालको लिग चलिरहेको छ, लिगमा जुन नेपाली खेलाडीको प्रदर्शन कस्तो रह्यो, समग्र रूपमा चाहिँ कुन खेलाडी प्लेयर अफ the सिरिजको दावेदार बन्न सक्छन्, कुन खेलाडीले कुन टिमले निराश बनाए लगायत विश्लेषण गर्नको लागि मसँग आज मेरा सहकर्मी मित्र पनि भनौँ गोविन्दराज नेपाल, अनलाइन खबरका सिनियर खेल रिपोर्टर हुनुहुन्छ। स्वागत छ गोविन्दजी।
धन्यवाद विराट।
आज एउटा मात्रै खेल छ, खासमा चाहिँ त्यति विधि महत्त्वको छैन यो खेल, किनकि प्लेअफ पुग्ने समीकरण पक्का भइसकेको छ। सो आजको खेललाई कसरी लिनु भएको छ?
पक्कै पनि विराट, तपाईँले भनिसक्नुभयो होइन, दुईवटा प्लेअफ होडबाट बाहिरिसकेको टिम, तर डिफेन्डिङ च्याम्पियन जनकपुर बोल्ट्स जुन अपेक्षा थियो अपेक्षा विपरीतको प्रदर्शन भयो यसपालि। कर्णाली याक्स पनि पहिलो सिजन प्लेअफमा पुगेको थियो, तेस्रो बनेको थियो, यसपटक प्लेअफ पुग्न सकेन। दुवै टिमलाई यो एक हिसाबले सुखद अन्त्य गर्ने बाटो छ, एउटा प्रतिष्ठाको लडाईँ जस्तै पनि हो। अन्तिम खेल जित्दै जम्मा एउटा मात्र जित छ दुवै टिमको लागि र आजको खेल जितेमा अङ्क तालिकामा पनि एक स्थान सुधार हुन सक्ने सम्भावना पनि छ र बेन्चमा रहेका केही खेलाडीहरूलाई पनि अवसर दिन सक्छ आज दुवै टिमले।
एकदम
हुन त धेरै खेलाडीहरू रोटेसन गरेर खेलाइसकेका छन्, तैपनि केही बाँकी रहेका खेलाडीहरूलाई अवसर दिने र एउटा सुखद अन्त्य गर्ने दोस्रो सिजनको लागि भन्ने हुनसक्छ।
मौका हुन सक्छ। अब जनकपुरको लागि हेर्ने हो भने त जुन खालको फ्यान बेस छ नि उनीहरूको, सबभन्दा धेरै फ्यान बेस भएको टिम चाहिँ हो, पुरा मधेस नै साथमा छ जस्तो देखिन्छ। सो आज एउटा जितेर फेरि अर्को खेल पनि जितेर चाहिँ फ्यानहरूलाई चाहिँ हामी बलियो नै छौँ, कमब्याक गर्दै थियौँ तर गर्दा गर्दै एउटा लिग सकियो भन्ने खालको एउटा मेसेज पनि जान्छ, उनीहरूले त्यसरी सोचिरहेको छ भने कर्णाली पनि त्यस्तै हो, फ्यान बेस राम्रो छ उनीहरूको पनि होइन। सो दुवै टिम चाहिँ आज जितेर चाहिँ फ्यानहरूलाई पनि एउटा सन्देश दिन चाहन्छ नि, हाम्रो टिम बलियो नै छ, फेरि अर्को सिजनसम्मको लागि एउटा सकारात्मक एउटा मोमेन्टम भन्नु त्यो पनि साथमा रहन्छ, फ्यानहरूलाई पनि फ्यान बेसको लागि पनि त्यो रहन्छ। अब अलिकति आज चाहिँ समग्र रूपमा लिग चाहिँ कस्तो रह्यो भन्ने खालको कुरा गरौँ जस्तो लाग्छ मलाई। कस्तो लाग्यो जुन लिग चरणको खेल सकिँदै गर्दाखेरि सुरुको हप्ता त हामीले चाहिँ फ्लड लाइट र प्याराफिटकै चर्चा गऱ्यौँ र मेरो हिसाबले हेर्ने हो भने चाहिँ जुन हामीले अपेक्षा गरेका थियौँ यसपटक रन एकदम धेरै बन्छ जस्तो, पहिलो हप्ता त 220 रन पनि बनायो विराटनगरले, तर बिचमा पिचले त्यो खालको बिहेभ गरेन, अलिकति स्लो ट्र्याक पनि भयो। अन्तिम अन्तिममा आउँदाखेरि फाफ डुप्लेसीको आगमनले गर्दाखेरि फेरि इन्जुरी भएर मार्टिन गप्टिल नखेल्नु, त्यसमाथि चाहिँ आकाश चोपडाको आगमनले अलिकति माहौल फेरि तात्न थालेको छ। सुदूरपश्चिमको जुन फर्म छ, विराटनगरको फेरि पुनरागमन होइन, कसरी हेर्नुहुन्छ अब यो लिगलाई चाहिँ?
पक्कै पनि विराट, तपाईँले भन्नुभयो जस्तै जुन प्याराफिटमा बसेर फ्लड लाइट मुनि खेल हेर्ने दर्शकहरूको लागि चाहिँ एउटा सौभाग्य थियो, हामी त्यसको चर्चा गर्दै थियौँ सुरुवातदेखि नै, त्यो भइसकेको छ। 27वटा खेल सकिसकेको छ, लिग स्टेजको एउटा मात्र खेल बाँकी छ, प्लेअफको पनि समीकरण पुरा भइसकेको छ र कुन टिमले कोसँग खेल्छ भन्ने पनि थाहा भइसकेको छ।
27 तय भइसक्यो
र यो दौरानमा जुन यो आज करिब 20 दिन भइसक्यो, 3 हप्ता नै भयो होइन, यो समयमा जुन हामीले चाहिँ नयाँ एउटा स्टेडियमको एउटा भाइब्समा होइन प्याराफिटमा बसेर दर्शकहरूले खेल हेर्न पाए, दर्शकहरूको पनि एउटा चाहिँ फरक खालको अनुभूति रह्यो, उनीहरूको चाहिँ एउटा एक्सपिरियन्स रह्यो टियु मैदानमा खेल हेर्ने खेलाडीहरूको त्यही खालको चाहिँ हामीले पोस्ट म्याचमा धेरै खेलाडीहरूसँग सोद्धाखेरि एकदम एकदम पक्कै पनि त्यो दर्शकहरूलाई चाहिँ डेड रबर भन्दा पनि त्यो स्टेडियमको भाइब्स र त्यो खेलाडीहरूको खेल, विदेशी खेलाडीहरूको प्रदर्शन, विदेशी कमेन्टेटरहरू, हामीले हिजो अस्ति मात्रै देख्यौँ आकाश चोपडाको क्रेज होइन, उनले चाहिँ त्यो आफ्नो चाहिँ आकाशवाणी नै ट्यु ग्राउन्डमा आएर चाहिँ सुटिङ गरेर जुन किसिमले एउटा चाहिँ मेसेज दिएका छन्, त्यसले चाहिँ विश्व क्रिकेटमै एउटा चाहिँ सन्देश पनि दिएको छ होइन।
भयो। दर्शकहरू तर एकदम धेरै आउनुभयो, डेड रबर म्याचमा पनि दर्शक उपस्थित थियो, भाइब दिने
अब बिचमा चाहिँ नेपाली खेलाडीहरूको विदेशी खेलाडीहरूको प्रदर्शनको कुरा पनि धेरै नै भए। विदेशी स्टार खेलाडीहरू यसपटक फाफ डुप्लेसी आए होइन, मार्टिन गुप्टेल रेगुलर 2 सिजन विराटनगर किङ्सबाट चाहिँ खेले, जिमी निसम, ज्यासन रोय जस्ता चाहिँ विश्वका उत्कृष्ट स्टार खेलाडीहरू, डाभिड मालान होइन, विश्वकप जितिसकेका, आइपिएल जितिसकेका, अन्य विभिन्न फ्रेन्चाइज लिग जितिसकेका, जस्तै बिग ब्यास लिगका चाहिँ अर्का क्रिस लिन, यस्ता खेलाडीहरू पनि आएर खेले।
खेलाडीहरू डेभिड हो,
नेपालका चाहिँ राइजिङ ट्यालेन्ट होइन, ट्यालेन्ट हन्टबाट आएका खेलाडीहरू, अन्य खेलाडीहरू, एज ग्रुपका खेलाडीहरू, राष्ट्रिय टिमका खेलाडीहरू त छँदैछन् होइन। ती खेलाडीहरूले एउटा ड्रेसिङ रुम सेयर गर्ने एक्सपिरियन्सहरू चाहिँ गेन गर्ने त्यो अवसरहरू पाए।
सेयर गर्नु पाएँ।
यति हुँदाहुँदै पनि हामीलाई राष्ट्रिय टिममा रहेका खेलाडीहरू, सिनियर खेलाडीहरूको चाहिँ जुन किसिमको प्रदर्शनको एक्सपेक्टेसन थियो त्यो चाहिँ हामीले देख्न पाएनौँ।
प्रदर्शन चाहिँ राम्रो भएन खासै है।
खेलाडीहरू स्वयंले पनि स्वीकारेको हामीले देख्यौँ होइन।
के कारण होला जस्तो लाग्छ तपाईँलाई नेपाली खेलाडीको प्रदर्शन चाहिँ यो जुन अपेक्षाकृत थियो?
अब
किनकि अहिले त नेपाली खेलाडीको एक्सपोजरको हिसाबले त हामीले वर्ल्ड कप पनि दुई दुईपल्ट खेलिसकेका छौँ, फेरि नेपाल प्रिमियर लिगमा पनि खेलेको एक्सपिरियन्स छ। यस्तो लिगहरू त नेपालले फ्रेन्चाइज लिग खेल्न थालेको त केही समय भइसकेको छ, तर यो लेभलको प्रेसर चाहिँ धान्न नसकेका हो कि होइन? जुन प्रदर्शन हेर्ने हो भने पनि अहिले पनि फरेन प्लेयरहरूको जुन रन मेकिङमा हेर्ने हो भने दुईवटा शतक उनीहरूकै छ होइन, नेपाली खेलाडीको शतक पनि छैन, अर्धशतक हेर्ने पनि कम छ, कन्सिस्टेन्सी पनि छैन। बलिङमा जे होस् केही खेलाडीहरू छन्, सन्दीप लामिछाने, अविनाश बोहरा, साहब आलम लगायत खेलाडीहरू छन् त्यहाँमाथि। के जस्तो लाग्छ?
यो एकदम मिलियन डलर प्रश्न जस्तै हो यसपटकको एनपिएलमा। किन नेपाली खेलाडीहरूको ब्याट चलेन, सिनियर खेलाडीहरूले किन रन बनाउन सकेनन्?
चलेन,
हामीले पनि विभिन्न एक्सपर्टहरूसँग, खेलाडीहरूसँग सोध्दै आएका थियौँ र धेरैको भनाइअनुसार चाहिँ एउटा यो मोमेन्टम चाहिँ क्याच गर्न नसक्नु होइन, जुन किसिमको स्टार्ट पाएको हुन्छ त्यसलाई कन्टिन्यू गर्न नसक्नु।
गर्न नसक्नु,
नेपाली ब्याट्सम्यानहरूमा हामीले जुन किसिमको समस्या देखिरहेछौँ होइन, 20-30 रन बनाएपछि त्यसलाई चाहिँ हाफ सेन्चुरी, सेन्चुरीहरूमा कन्भर्ट गर्न नसक्नु।
कन्भर्ट नगर्ने, हो
अब खेलाडीहरू स्वयंले पनि त्यो मोमेन्टम किन बनिरहेको छैन, किन चाहिँ मैले पर्फर्मेन्स गर्न सकिरहेको छैन भन्ने जवाफ चाहिँ खासै खेलाडीहरूसँग पनि पाएनौँ होइन।
हो छैन,
हिजो मात्रै हामी चाहिँ चितवन र पोखराको खेलपछि चाहिँ पोस्ट म्याचमा दुई कुशल आउनु भएको थियो, कुशल मल्ल र कुशल भुर्तेल। दुइटै खेलाडीले त्यही नै भन्नु, हाम्रो चाहिँ अलिकति ब्याटिङ चाहिँ अब कुशल मल्लले ब्याटिङ खराब गऱ्यौँ नै भन्नुभयो, ब्याटिङ खराब रह्यो भन्नुभयो। कुशल भुर्तेलले चाहिँ हाम्रो एउटा मोमेन्टममा चाहिँ हामीले त्यसलाई चाहिँ क्लिक गर्न सकेनौँ, जुन खालको स्टार्ट पाएको हुन्छ होइन त्यसलाई चाहिँ कन्टिन्यू दिन नसकेको र त्यो ब्याटरहरूमा चाहिँ कन्सिस्टेन्ट देख्न नसकेको चाहिँ हामीले पायौँ र सबैको प्रतिक्रिया पनि त्यही नै थियो।
गर्न नसक्नु,
अब विदेशी खेलाडीहरूको हकमा चाहिँ उनीहरूको अब लामो समयको एक्सपिरियन्स, विश्वको धेरै भागमा खेलिसकेको होइन, त्यो किसिमको एक्सपिरियन्सबाट सिकेर नै हाम्रो खेलाडीहरूले अब 7 खेलसम्म आइसक्दा चाहिँ केही न केही त सिक्नुपर्ने हो होइन, अथवा अझै सिकिरहनु भएको छ कि त्यो अब उहाँहरूकै हकमा छ त्यो कुरा चाहिँ।
त्यही छ, हो नभएको पर्ने हो,
तैपनि एउटा नेपाली खेलाडी, सिनियर खेलाडी मात्र नभएर जुनियर खेलाडीले चाहिँ विदेशी खेलाडीसँग अब कसरी फ्रेन्चाइज लिग खेल्नुपर्छ, कसरी रन बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ पक्कै पनि सिक्नुभयो जस्तो लाग्छ।
सिक्नुपर्छ।
र किन रन बनेन भन्ने कुरा चाहिँ अझै पनि क्वेसन नै छ।
हजुर, कन्भर्ट नै गरौँ एकदम होइन।
यो तपाईँको पनि क्वेसन हो, मेरो पनि क्वेसन हो।
मैले पनि विश्लेषण गर्दाखेरि हामी कन्भर्ट गर्नमा सकिरहेका छैनौँ। 30 रन भन्छ, 40 रन भन्छ, तर त्योभन्दा एउटा विकेट गएर जस्तै देव खनालको हेर्ने हो भने 20 रन 30 रन बनाउँछन्, आउट हुन्छ। आकाश त्रिपाठी हेर्ने हो भने त्यस्तै छ, रोहित पौडेल त्यस्तै छ होइन, कुशल भुर्तेल त अब सो नाम त, तर हाम्रो चाहिँ इशान पाण्डे भनौँ, स्टार्ट गर्छन् विकेट जान्छ। तर अहिले मसँग एउटा लिस्ट छ अगाडि हेर्ने हो भने मार्क वाट, एडम रोसिङटनको शतक र टप 10 हेर्ने हो भने यसको हाई स्कोरको लिस्टमा पनि प्रायः विदेशी प्रियाङ्क पाञ्चाल छन्, रोसिङटन छन्, त्यसपछि डेभिड मलान छन्, क्रिस लिन छन्। टप 10मा पनि हेर्ने हो भने जब लोकेश बमको 72 रनको एउटा इनिङ्स छ र विनोद भण्डारीको 69 छ, न त सबै टप स्कोरर हेर्ने हो भने सबै विदेशी खेलाडी छन्। 10जनामा 8जना त विदेशी खेलाडी नै छन्। र कन्भर्ट गर्ने रेसियो हेर्ने हो भने 20-30 रनबाट अगाडि हेर्ने हो भने उनीहरूकै राम्रो छ। जस्तो रवि बोपाराको कन्सिस्टेन्सी हेर्नु, दुई तिनवटा इनिङ्स त 50भन्दा बढी माथि पुर्याउनु रवि बोपाराकै छ। रोसिङटनको हेर्नुहोस्, बेन चार्ल्सवर्थ हेर्नु, उनीहरूको चाहिँ त्यो विकेटमा जम्ने। हाम्रो चाहिँ बरु विकेट देखिसकेपछि यो स्लो ट्र्याक हो अथवा एक्सक्युज दिने चलन छ भने उनीहरू चाहिँ यो यसमा कसरी एडजस्ट गर्ने त। एउटा दुईवटा म्याचमा सङ्घर्ष भयो, तर त्यसपछि चाहिँ बिचमा अलिकति स्ट्रगल त विदेशी खेलाडीबाट नै, अझ जस्तै बोपारा बाहेक अरू खेलाडीहरू कन्सिस्टेन्सी थिएन। तर अब लिग अगाडि बढ्दै गर्दाखेरि उनीहरूले त्यो एडजस्ट गरिसक्यो क्या। रोसिङटनले हेर्नुहोस् जुन खालको कन्सिस्टेन्सी देखायो, चार्ल्सवर्थहरू ठिक रहेको छन्, उनीहरू चाहिँ चाँडै सिकेर त्यो कन्डिसनमा ढलेर यहाँ कसरी ब्याटिङ गर्ने हो त, यो कन्डिसनमा चाहिँ ढलेर कसरी ब्याटिङ गर्ने चाँडै सिके। तर हाम्रै विकेटमा हाम्रै खेलाडीहरू चाहिँ त्यो कन्फिडेन्स नभएको हो कि। सर्ट सेलेक्सन पनि हेर्ने हो भने विदेशी खेलाडीको सर्ट सेलेक्सन र हाम्रो सर्ट सेलेक्सन चाहिँ खराब छ क्या। जुन कुन सर्टलाई हान्ने, जस्तै रवि बोपाराको क्यालकुलेसन हेर्दाखेरि कसलाई कुन बललाई अट्याक गर्ने, कुन बलरलाई अट्याक गर्ने, कुन समयमा गएर अट्याक गर्ने, गेमलाई डिप लिएर जाने हो कि मिडल अर्डरमा विकेट थाम्ने हो कि, सबै त्यो खेल्नको लागि पर्फेक्सन उनीहरूसँग छ भने हाम्रो खेलाडी चाहिँ सायद के भएर हो, तर राष्ट्रिय खेलाडीबाट त कम्तीमा पनि त्यो अपेक्षा गर्न सकिन्थ्यो। तर राष्ट्रिय खेलाडी ठुल्ठुलो नाम आसिफ शेख, अनिल शाह जस्ता खेलाडी, रोहितले त ठिकठाक गरिरहेका छन्, विनोद भण्डारी ठिकठाक गर्दैछन्, तर अन्य खेलाडीको हेर्ने हो भने त निराशाजनक नै छ प्रदर्शन। सो केही सोच्नुपर्छ नेपालले किन त्यो प्रदर्शन गर्न सकिरहेको छैन। सायद एउटा त प्रेसर पनि हुनसक्छ, किन अर्को कुरा धेरै खेलेर पनि आएको छन् खेलाडी, थाकी पनि सकेका पनि हुनसक्छन्। World cup league two national खेलाडी जुन सिरियसनेस नेसनल टिमको लागि दिन्छन्, यो फ्रेन्चाइज लिगमा आएर त त्यो सेटअप हुँदैन, त्यो सेटअप पाउँदैनन्, त्यो भिज्न अलिकति गाह्रो पर्छ। प्रेसर पनि छ फ्रेन्चाइजको, लगातार क्रिकेट पनि एउटा छ भने अर्को चाहिँ स्पष्ट ग्याप पनि देख्यो कि यसपालि मेरो विचारमा भन्यो भने चाहिँ जस्तै रवि बोपाराहरू भयो, रसिङटन भयो, उनीहरू त इङ्ल्यान्डको डोमेस्टिक क्रिकेट खेलेको, जस्तै क्रिस लिन भयो, धेरै धेरै खेलाडीहरू भनौँ न, उनीहरूको त एक्सपिरियन्स, फाफ डुप्लेसी, गप्टिल भयो, विदेशी नामहरू ब्राउन भयो, सबैजना चाहिँ त्यो लेभलमा खेलिरहेको एक्सपिरियन्स छ नि त रेगुलर। हाम्रो प्लेयरसँग त नेपालको डोमेस्टिक क्रिकेटरसँग त्यो लेभल छैन। त्यसले गर्दाखेरि त अझ भनौँ, अझ नेपाली खेलाडीको कति भन्दा ब्याटिङ अर्डर नै कोही ओपनर छन् भने पनि 5-6 नम्बरमा ब्याटिङ गरेको पनि पाइयो, टिमले कन्फिडेन्स नै दिएन। जस्तै रुपेश सिंह जस्तो खेलाडी, अर्जुन साउद जस्तो खेलाडीहरूलाई जो अर्जुन साउद ओपनिङ गर्छन् उनीहरूले 5-6 नम्बरमा पनि ब्याटिङ गरेको देख्यो कि हाम्रो खेलाडीलाई चाहिँ तल मौका दिने, माथि नदिने, विश्वास नदेखाउने। जस्तै शुभ कंसाकार भन्ने खेलाडी डोमेस्टिक क्रिकेटमा टप अर्डरमा राम्रै प्रदर्शन गरेको खेलाडी, तर उनलाई खासै मौकै दिएन। जस्तै तिलक राज भण्डारी लेग स्पिनर, राम्रो लेग स्पिनर, एउटा खेलमा त उनलाई बलिङ नै गराएन। शेर मल्ललाई पनि सुरुमा त खासै विश्वास दिएको थिएन, पछि अब राम्रो गर्न थालेपछि विश्वास दियो। सो यो किसिमको समस्याहरू चाहिँ हाम्रो धेरै देखियो। सो टिमले पनि नेपाली खेलाडीलाई पनि ब्याक गर्ने हो कि उनीहरूको नेचुरल पोजिसन दिने हो कि होइन, जस्तै रुपेश सिंह भयो, शुभ कंसाकार जस्तै खेलाडीहरू त डिजर्भ गर्छ नि चान्स
एकदम एकदम विराट, हिजो मात्रै देख्यौँ हामीले अर्जुन कुमारले चाहिँ जुन एउटा दुई सिजन पर्खाइमा एउटा अन्तिम खेलमा आएर बल्ल एउटा चाहिँ डेब्युको मौका पाएर उनले चाहिँ त्यसमा पनि एडम रोसिङटन र ज्यासन रोय जस्ता खेलाडीसँग चाहिँ विकेटमा रहेर साझेदारी गरेर अन्तिमसँग रहेर आफ्नो टिमलाई जिताउन उनले अनबिटन रहेर चाहिँ 43 रनको इनिङ खेले।
इनिङ्स डेब्युमा। अर्जुन हो
त्योबाट पनि हामीले चाहिँ एउटा देख्न सक्छौँ नेपाली खेलाडीहरूले चाहिँ एउटा धैर्य भएर एउटा प्यासन राखेर खेल्ने हो भने रन बन्छ भन्ने त्यसले पनि एउटा चाहिँ प्रमाणित गरेको छ।
गर्न सक्छ यस्तो हजुर
र तपाईँले अघि भन्नुभएको कुरामा जस्तै म के जोड्छु भने हाम्रो जुन खेलाडीले टप अर्डरमा चाहिँ चान्स पाइरहेछ त्यो खेलाडीबाट खासै अपेक्षा अनुसार रन बन्न सकिरहेको छैन होइन।
छैन।
जस्तै अर्जुन साउदलाई ओपनिङमा ल्याउँदाखेरि उनले एउटा अर्धशतक पनि प्रहार गरे होइन, विदेशी खेलाडीहरूसँग त कन्फिडेन्स पनि देखिएको थियो र पछिल्लो दुई खेलमा फेरि त्यो अनुसारको कन्सिस्टेन्ट देख्न सकेनौँ। तपाईँले भन्नुभएको जस्तै रुपेश सिंह, गुलसन झा इभन होइन, जुन पोजिसनमा उसले ब्याटिङ गर्न पाउनु पर्थ्यो, जुन क्षमता थियो उनीसँग होइन, त्यो देखाउन पाएनन् र बसिर अहमदले चाहिँ त्यो अनुसारको फेरि आफ्नो पर्फर्मेन्स देखाइरहेछन्, एउटा खेल जिताए पनि होइन।
इभन गर्नुपर्ने। अझ म त भन्छु फ्रेन्चाइज लिग खेल्दाखेरि त हो देखाइरहेको छ, प्रुभ पनि गर्ने,
यो वर्ष मात्रै होइन, पहिलो सिजनमा पनि उनले राम्रो खेलेका थिएन र मिडल अर्डरमा 4 नम्बर, 5 नम्बर, 6 नम्बर जुन पोजिसनमा ब्याटिङ गर्दा पनि एउटा चाहिँ म चाहिँ लायक छु है, नेसनल टिमको लागि खेल्न सक्छु, योगदान दिन सक्छु भनेर उनले चाहिँ एउटा प्रमाणित गरिसकेका छन्।
त्यो चाहिँ प्रमाणित गरेको।
र अरू अब बलरहरूको कुरा गर्ने हो भने धेरै नेपाली बलरहरूले राम्रो खेलिरहेका पनि छन्। केही बलरहरूले अलिकति कम अवसर पाएको हो कि भन्ने हामीलाई पनि त्यो फिल भएको छ होइन। यो चाहिँ अब टिम म्यानेजमेन्ट, टिमको कम्बिनेसन अनुसार पनि हुनसक्छ र अब कोही पनि प्लेयरलाई चाहिँ आफ्नो क्षमता देखाउनबाट वञ्चित नहोस् भन्ने चाहिँ सबैको एउटा चाहना हो, कामना नै हो होइन। पछिल्लो समय चाहिँ हामीले सबै खेलाडी खेल्न पाएको देखिरहेको छौँ र यो एउटा राम्रो सङ्केत पनि हो नेपाली क्रिकेटको लागि।
अब इभन सन्दीप जोरा भनौँ न, सुरुमा त उनलाई ओपनिङ गरायो होइन, जुन त टिमको कम्बिनेसनमा थियो, पछि फेरि चेन्ज गरेर लुम्बिनीले ल्याइसकेपछि त्यो रिजल्टमा पनि देखिएको छ अहिले होइन। सो त्यो चाहिँ त्यो जुन ब्याटिङ अर्डरहरू छ त नेपाली खेलाडीको त तहस नहस नै भएको छ यसपटक, र टिमहरूले पछि सुधार पनि गरेको पायो, किनकि जसको नेचुरल पोजिसन थियो त्यही गर्दा नै रिजल्ट राम्रो आएको देखियो नि पछि त होइन, जे होस् त्यो खालको चाहिँ देखेको छ। अरू कुरा गर्ने हो भने अब यो पालि एक्सेप्सनल पर्फर्मेन्स गर्ने हो भने अब वर्ल्ड कप पनि छ, फेब्रुअरीमा वर्ल्ड कप आइसक्यो, त्यसको लागि स्टुअर्ट ल पनि पुरा क्याप्टेनसँग पनि कुराकानी गरेको देख्यो, ज्ञानेन्द्र मल्ल जुन सहायक प्रशिक्षक उहाँसँग पनि लगातार चाहिँ कुराकानीमा गरेको म्याचको बेलामा फोटोहरू पनि हामीले देख्यौँ। सो यो टिम त विश्वकपको लागि पनि तयार हुँदैछ यहाँ प्रदर्शन गर्ने। सो बसिर अहमद एकजना त्यसको दावेदार भइसकेका छन्। जुन खालको कम्पेयर गर्ने हो भने जस्तै बसिरले जुन परिपक्व एउटा ब्याटिङ मिडल अर्डरमा स्टे गर्न सक्ने, म्याच पनि जिताउन सक्ने, ठुलो सर्ट पनि खेल्न सक्ने, एउटा इनिङ्सलाई लिएर जान खालको एउटा परिपक्व ब्याट्सम्यानको रूपमा चाहिँ मिडल अर्डरमा लेफ्टी ब्याट्सम्यान पनि भयो अप्सन। सो गुलसन झा त त्यहाँ छँदैछन्, एउटा केमियो रोल खेल्न सक्ने, बसिरलाई पनि त्यसको अप्सनमा चाहिँ लान सकिन्छ भने देखेको छ। कुशल मल्ललाई त उनले पुरा टक्कर दिइसकेका छन् उनको बलिङ र ब्याटिङमा होइन। त्यसमाथि अर्को अप्सनहरू वर्ल्ड कपको लागि हेर्ने हो भने साहब आलम 6 विकेट प्लस रेगुलरली नै जुन जुनसुकै स्थानमा पनि उनी बलिङ गर्न सक्छन्, पावर प्लेमा, डेथ ओभरमा पनि बलिङ गरेर मिडल ओभरमा विकेट पनि निकाल्न सक्छन् जुनसुकै ठाउँमा। ललित राजवंशीको जे रोल थियो पछिल्लो जुन नेपाल प्रिमियर लिगमा र नेपाल टिमको लागि, साहब आलमको जुन प्रदर्शन चाहिँ यसपटक त मलाई लाग्छ कि ललितको फर्म अनुसार ललित त धेरै गाह्रो हुने देख्छु म।
पक्कै पनि अब स्पिनरहरूको चाहिँ जुन कुरा गर्नुभयो यहाँले, साहब आलम, शेर मल्ल पनि एउटा चाहिँ मिस्ट्री स्पिनर, आकाश चोपडाले भनिसके आइपिएल चाहिँ खेल्न सम्भावना भएको खेलाडी भनेर होइन।
हो, शेर मल्ल, शेरलाई त आकाश चोपडाले एकदमै
शेर मल्लकै टिममेट तिलकराज भण्डारी अन्डर 19 टिमबाट खेलिसकेका छन्, उनले पनि पछिल्लो खेलहरूमा मौका पाइरहेका थिए र लुम्बिनीले 3 स्पिनर खेलाइरहेको छ पछिल्लो गेमहरूमा होइन, शेर मल्ल, तिलक, अभिषेक गौतम होइन।
एकदमै एकदमै
अब यता विराटनगरको टिममा चाहिँ अब बसिरले बलिङमा चाहिँ त्यति उ गर्न सकिरहेका छैनन् होइन, उनी एउटा अलराउन्डर पनि हुन् होइन।
यस्तो पनि छ। हजुर, यसपटक चाहिँ गोविन्दजी के छ भन्दाखेरि मिडल अर्डरमा प्रायः टिमहरू लास्ट सिजन चाहिँ लेफ्ट आर्म स्पिनर एकदमै हाबी भयो लिगमा, त्यही भएर अहिले के गर्दैछन् भन्दा लेफ्ट आर्म स्पिनरलाई काट्नको लागि कोही न कोही ब्याट्सम्यान चाहिँ लेफ्टी एउटा मिडल अर्डरमा अथवा लेफ्ट आर्म स्पिनर बलिङमा आउने बित्तिकै एउटा लेफ्टी ब्याट्सम्यान चाहिँ क्रिजमा राख्ने त्यो चाहिँ भइरहेको छ। टिमले पुरा प्रिपरेसन गरेर कहिले त यस्तो नै अवस्था आइरहेको छ आफ्नो लेफ्ट आर्म स्पिनरलाई बाहिरै राख्न मिल्ने, बलिङै गर्न नदिने खालको सिचुएसन पनि आइरहेको छ। टिमसँग अप्सन, सन्दीप लामिछानेको टिमसँग विराटनगरसँग अप्सन धेरै छ। लेफ्ट आर्म स्पिनर बाहेक पनि उनीहरूले इभन प्रतिशलाई पनि कहिले बलिङ गराउँदैन, कहिले बसिरलाई बलिङ गराउँदैन, उनीहरूसँग यति अप्सन छ कि कहिले त नरेन भट्टबाट नै अफ स्पिन गराउनु पर्ने लेफ्टी आउने बित्तिकै त्यो अप्सन छ। सो अहिले चाहिँ टिमहरूले चाहिँ इभन काठमाडौँ पनि लेफ्टी ब्याट्सम्यान आफ्नो थप्यो टिममा होइन। सो लेफ्ट आर्म स्पिनरलाई काट्नलाई चाहिँ धेरैले त्यो रणनीति गर्दाखेरि चाहिँ चान्सै नपाउने पनि अवस्था छ। इभन कहिले त टिमहरूले चाहिँ ठुल्ठुलो बलरलाई पनि स्पेलै नदिने खालको अवस्था पनि देख्यो होइन। त्यो चाहिँ यसपल्ट त मैले फिल गरेको कुरा। वर्ल्ड कपको कुरा गर्ने हो भने त साहब आलम त म त एकदमै डिजर्भ गर्छन् जस्तो लाग्छ। फेरि साहब आलमले अहिले मात्रै प्रदर्शन गरेको होइन कि विगत 4-5 वर्षको चाहिँ प्रदर्शन हेर्नुहुन्छ भने साहब आलम मोस्ट कन्सिस्टेन्ट नेपालको डोमेस्टिक क्रिकेटको बलर हुन्। उनलाई मौकै दिइन्थेन कहिले पनि होइन, किनकि ललित राजवंशी त्यहाँ जहिले पनि हुन्थ्यो। त्यसमाथि लेफ्ट आर्म स्पिनमा कुशल मल्ल त्यहाँ, अफ स्पिनमा दिपेन्द्र सिंह ऐरी, स्पिनमा अलिकति कम्पिटिसन सन्दीप लामिछाने टिममा सेट, ललित राजवंशी सेट हुँदाखेरि तेस्रो स्पिनरको रूपमा नेपालले अर्को स्पेसलिस्ट स्पिनर लिएर जान्थेन। र पछिल्लो 2-3वटा टुरमा चाहिँ स्टुवर्ट ल र टिम म्यानेजमेन्टले चाहिँ साहब आलमलाई पनि क्यारी गरेर आएको छ। अस्ट्रेलिया टुरमा हेर्नुहोस्, साहब आलम गए त्यहाँ, ठिकठाक प्रदर्शन थियो त्यहाँ उनको, त्यसपछि क्वालिफायर, त्यसमाथि लिग 2 होइन, त्यहाँ पनि साहब आलम थिए। खेल्न नपाए पनि टिमसँग क्यारी भइरहेको थियो, उनको कन्फिडेन्स पनि बिल्ड भएको छ कि। किनकि कुनै प्लेयरलाई तपाईँ जस्तै केही फ्यानहरूले आलोचना पनि गरेको देखेँ कि मैले साहब आलमलाई राष्ट्रिय टिममा मौका दिँदाखेरि चाहिँ प्रदर्शन देखेन, मौका त पाउनु पऱ्यो नि। जस्तै ललित राजवंशीले पनि एकैचोटि आएर एक्सेप्सनल पर्फर्मेन्स गर्ने होइन नि त, राष्ट्रिय टिमको सेटअपमा बसेर कन्फिडेन्स पाइसकेपछि अब म चाहिँ ढुक्क छु है भनिसकेपछि त्यो प्रदर्शन छुट्टै आउँछ। सो ललितले प्रदर्शन राम्रो नगरिरहेको बेला साहब आलमको यो प्रदर्शनले चाहिँ एकदम दावेदारी प्रस्तुत छ। बसिर अहमद अर्को खेलाडी चाहिँ एकदम दावेदारी प्रस्तुत गरिरहेको छन् र शेर मल्ल, आकाश चोपडाले चाहिँ मिस्ट्री स्पिनर शेर मल्ल चाहिँ आइपिएलसँग पनि जान सक्ने क्षमता छ, तर अलिक मेहनत छ, अर्ली स्टेज छ, युवा खेलाडी भनेर भने। तर शेर मल्ल त केही समय भइसक्यो हामीले देखेको त 2018-19मा उनी अन्डर 19 नेपाली टिममा खेलेको खेलाडी, त्यस बापत पनि त्यसपछि पनि नेपालको घरेलु फ्रेन्चाइज लिगमा नियमित खेलाडी। मलाई त लाग्छ जनकपुर बोल्ट्सले चाहिँ शेर मल्ललाई चाहिँ किन रिटेन गरेन भन्ने क्वेसन चाहिँ अहिले सोधिरहेको होला। एउटा चाहिँ जस्तै पुबुदु दासानायके प्रायः जसो टिममा हुँदाखेरि चाहिँ उनले एउटा त्यस्तो स्पिनर चाहिँ आफ्नो टिममा राख्छन् कि पुबुदु सेटअप भएको टिममा, जस्तै तुलबहादुर जुन चाइनाम्यान स्पिनर छन् उनले प्रायः राख्ने गर्छन्। भैरवा ग्ल्याडिएटर्स हुँदा पनि तुलबहादुरलाई मौका दिन्थे भने जस्तै पुबुदु भएको भए चाहिँ सायद शेर मल्ललाई लिभ गर्थेनन् होला जस्तो लाग्छ कि मलाई, किनकि त्यस्तो बलरको टी20मा एकदमै धेरै महत्त्व हुन्छ। फ्रेन्चाइज लिगहरू हेर्ने भने, इन्डियामा पनि हेर्ने हो भने आइपिएलमा त्यस्तो स्पिनरको चाहिँ एकदम धेरै महत्त्व छ। तर नेपालले चाहिँ अझै पनि शेर मल्ल जस्तो बलरलाई चाहिँ क्षमतालाई विश्वास नगरेको हो कि इभन क्याम्पसम्म पनि राख्नलाई कन्जुसाइ गरेको हो कि, किनकि शेर मल्लले अहिले नै राष्ट्रिय टिमको सेटअपमा नपर्दाखेरि नै जुन खालको प्रदर्शन लास्ट टाइम पनि राम्रो नै थियो शेर मल्लको बलिङ, तर सेटअपमा त उनलाई खासै राखिँदैन होइन। जुन खालको प्रदर्शन उनले घरेलु क्रिकेटमा नेपाल टिमको क्याम्पमा पर्दाखेरि दिइरहेको छन्, लास्ट टाइम पनि मलाई याद छ उनीसँग मैले कुराकानी गरेको थिएँ, जुन उनको भेरिएसनमा काम गर्दैछन्, 4-5 वर्ष भइसक्यो भारतमा जुन उनी आफ्नै स्पिनलाई तिखार्नलाई बलिङ गर्दैछन्, ब्याटिङमा पनि यसपटक देख्यो 2-3 छक्का हानेर पनि देखाइदिए उनले मेहनत गरिरहेका छन्। सो शेरलाई अलिक कन्फिडेन्स दिने हो कि अब यो पालि T20 world कपमा थाहा छैन, तर चाहिँ बन्द सत्रसम्म राखेर अथवा टिमसँग क्यारी गरेर हुनसक्छ। कसरी हुन्छ शेर जस्तो बलरलाई चाहिँ अब हामीले मोटिभेट गर्नुपर्छ। T20 म त अर्को कुरा के भन्छु भन्दाखेरि T20 र ओडिआईको लागि चाहिँ टिम पनि अब फरक चाहिँ हुनुपर्छ होइन। T20मा जुन स्पेसलिस्ट बलर छन्, यतापट्टि ओडिआईको बलर छन्, T20मा जुन स्ट्राइक रेट भएको ब्याट्सम्यान चाहिन्छ, जुन ओडिआईमा स्ट्राइक रेट भएको ब्याट्सम्यान छन् पुरै फरक छ। T20 र ओडिआई क्रिकेटको डाइमेन्सन नै पुरै फरक छ। हेर्नु न, हामीले अहिले लिगमा पनि देखिरहेको छौँ कुन खेलाडी छुटिरहन्छ। सो त्यसरी चाहिँ विचार गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
पक्कै पक्कै पनि विराट, यो जुन यो फरक फर्मेटको फरक टिम बनाउने हामीले वर्ल्ड क्रिकेटमै देख्दै आएका छौँ होइन।
हजुर,
नेपालमा पनि दुई तिनवटा खेलाडी फरक हुन चाहिँ थालेको छ, बिस्तारै सुरुवात चाहिँ भएको छ। तर हाम्रो पछिल्लो अन्तर्राष्ट्रिय प्रतियोगिताहरू, छनौट खेलहरू होइन, लिग टूका खेलहरू हेर्दा चाहिँ हामीलाई पनि अब चाहिँ कम्तीमा दुई तिनजना होइन पाँच सातजना चाहिँ यो सिङ्गल फर्मेटको खेलाडी अथवा फर्मेट अनुसारको खेलाडी चाहिँ सेटअप गर्नुपर्ने देखिसकेका छौँ।
एकदम चाहिन्छ।
जुन किसिमको T20मा पर्फर्मेन्स गरेका खेलाडीहरू हुन्छन् होइन, त्यो ओडिआईमा आएर एकैचोटि एडजस्ट भएर खेल्न चाहिँ कठिन भइरहेको हामीले देखिरहेका छौँ होइन।
हो,
त्यसले गर्दा पछिल्लो अब वर्ल्ड कप क्वालिफाई भयो टिम, तर त्यही टिम चाहिँ लिग टूमा खेल्न जाँदाखेरि 50 ओभरको खेलमा चाहिँ अलिकति सङ्घर्ष गरिरहेको देख्यौँ हामीले होइन। एउटा चाहिँ त्यो फर्मेट सिफ्ट हुन पनि कठिन भएको, अर्को चाहिँ त्यो लगातार खेल्दाखेरिको एउटा त्यो सङ्घर्ष पनि देखेका छौँ खेलाडीहरूमा। अब चाहिँ अब सेलेक्टर होइन क्यानहरूले अलिकति सोच्नुपर्ने बेला आइसकेको छ। प्लेयर सेलेक्सनहरूदेखि लिएर चाहिँ दुईवटा फर्मेटको छुट्टै एउटा टिम नभए पनि कम्तीमा 8-10 जना 8-10 जना चाहिँ खेलाडी फरक फर्मेटको लागि छुट्याउने हो भने चाहिँ पक्कै पनि त्यसले एउटा चाहिँ राम्रो टिम बनाउँछ भनेर हामीले देखिसकेको।
एकदम
जस्तै हिजो अर्जुन कुमार हेर्ने हो भने चाहिँ एउटा ओडिआईको लागि चाहिँ एउटा पर्फेक्ट एउटा खेलाडी हुन सक्छन् होइन।
पर्फेक्ट खेलाडी।
अर्जुन साउद, देव खनाल अब लामो समयदेखि ओडिआईको लागि सुइटेबल हुने खेलाडी भन्दै आएका थियौँ। अब यो एनपिएलमा T20मा त खासै राम्रो प्रदर्शन हामीले देख्न सकेनौँ।
यस्तो भनेको मौका छैन नि त। जस्तो देव खनालले राष्ट्रिय टिमको सेटअप बनाउँदा कहाँ खेल्ने त? नेपालको डोमेस्टिक क्रिकेट त त्यही नै हो, खेल्न पाउँदैन। जस्तै अर्जुन कुमार जस्तो खेलाडीले कहाँ खेल्ने त? अझ अर्जुन साउद जस्तो खेलाडीहरू पर्फर्मेन्स गर्ने ठाउँ नै छैन। एनपिएलमा आएर एकैचोटि यो त धेरै ठुलो लेभलको गेम छ, प्रेसर पनि छ, यहाँ आएर पर्फर्मेन्स गर्न गाह्रो हुन्छ कि। सो नेपाल ए टिमको जुन कन्सेप्ट आइरहेको थियो त्यसलाई कन्टिन्युस गरेर हुन्छ। नेपाल टिमले म्याच खेल्दै गर्दा नेपाल ए टिमले पनि टुर गर्दै त्यो चाहिँ बिल्ड गर्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ अलिकति नेपाल टिममा ग्याप भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जस्तै नेसनल टिमको सेटअपमा चेन्जेस गर्नलाई पनि खेलाडी लगिहाल्न, जस्तै शेर मल्लले राम्रो प्रदर्शन गर्दैछन् तर उनलाई राष्ट्रिय टिममा राख्ने आधार के त? एनपिएलको प्रदर्शनले राखिहाल्ने कि नराख्ने? जस्तै विनोद भण्डारीले प्रदर्शन गर्दैछन्, उनले त क्वेसन पनि गरे एनपिएल सेलेक्सन हो कि होइन त, आधार के हो त? सो नेपाल टिमको राष्ट्रिय टिमको खेलाडीलाई रिप्लेस गर्नको लागि आधार चाहिँ के हो त? होइन, बेन्च स्ट्रेन्थ त हाम्रो बलियो हुनु पऱ्यो, त्यसमा चाहिँ अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ। र T20 world कपको अब सेलेक्सनको कुरा गर्दाखेरि प्रदर्शन राष्ट्रिय टिमको खेलाडीको त एकदमै विक छ। हेर्नु यो एनपिएलकै प्रदर्शन हेर्ने हो भने अब धेरै चेन्जेस पनि गर्दैन, दुई तिनवटा चेन्जेस होला टिममा, धेरै त्यो चेन्जेस गर्नु पुरै नयाँ टिम लानु पनि चाहिँ राम्रो हुँदैन, किनकि एक्सपिरियन्स चाहिन्छ। अब नन्दन यादवको बलिङ पनि खास देखिरहेको छैन, टप अर्डरमा आसिफको प्रदर्शन हेर्नु होइन, अनिल शाहहरू जस्तो खेलाडीहरूको प्रदर्शन, इभन कुशलहरूको पनि, कुशल मल्लको नेसनल टिमको सेटअपको प्लेयरहरूको त खास प्रदर्शन आएकै छैन भन्दा पनि हुन्छ। यो त्यो जुन लेभलको आउनु पर्ने रोहित पौडेल टप 5मा छन्, तर जुन लास्ट सिजनको स्ट्राइक रेट थियो, जुन वेस्ट इन्डिजसँग खेल्दाखेरिको लास्ट सिजन एनपिएलमा स्ट्राइक रेट थियो, त्यो स्ट्राइक रेटमा रन बनाइरहेका छैनन्। सो नन्दनको विकल्पमा पनि अब अविनाश बोहराले जसरी बलिङ गरिरहेका छन्, विकेट निकालिरहेका छन्, उनलाई पनि विकल्पको रूपमा हेर्न सकिन्छ। अब एउटा बलर त चाहिन्छ, अरू बलर त खासै अप्सनमा अब जस्तै प्रतीश जीसी पनि राम्रो कमब्याक गरिरहेका छन्, अप्सनमा हुन सक्छन् लेफ्ट आर्म एउटा पेसरको रूपमा। सो केही चेन्जेस यसरी नै स्क्वाड केही गरेर एउटा सायद सिरिज पनि खेल्दैछ नेपालले टेस्ट नेसनसँग, त्यसमा चाहिँ केही परिवर्तन गरेर हेर्छ जस्तो लाग्छ मलाई। वर्ल्ड कपमा नगरे पनि जस्तै वर्ल्ड कपलाई भन्दा अगाडि एउटा दुईवटा सिरिज खेल्यो भने नेपालले चाहिँ अलिक व्यापकै चेन्ज गरेर चाहिँ केही चेन्जेस देखाउन सक्छ जस्तो लाग्छ मलाई। स्टुअर्ट ल चाहिँ अस्ट्रेलियन माइन्डसेट भएको प्रशिक्षक रिस्क लिन सक्छन् जस्तो लाग्छ।
पक्कै पनि विराट, अब यसमा चाहिँ हामीले स्पिनरको अलिकति धेरै नै कुरा गऱ्यौँ होइन। अब पेस बलरकोहरूको कुरा गर्दाखेरि पनि अविनाश बोहरा चाहिँ अब मिडियम पेसरमध्ये चाहिँ धेरै विकेट लिने खेलाडीमा अगाडि छन् होइन।
हजुर छन्,
अब हाम्रोमा चाहिँ दुई सिनियर चाहिँ अब मिडियम पेसरहरू छन्, सोमपाल कामी, करण केसी होइन। अब उनीहरूलाई चाहिँ ड्रप गर्न सक्ने चाहिँ साहस अब टिमले राख्छ जस्तो चाहिँ अहिले मलाई चाहिँ लाग्दैन होइन।
छैन, पर्फर्मेन्स पनि त छैन नि बरु।
त्यसले गर्दा चाहिँ दुईवटा प्लेयर अब त्यो नै भइहाल्छ। गुलसन झा एउटा चाहिँ अलराउन्डर एबिलिटी भएको चाहिँ खेलाडी छन्, त्यसले गर्दा हाम्रो चाहिँ एउटा मात्रै मिडियम पेसर चेन्ज हुन सक्ने सम्भावना छ होइन। नन्दन यादवको चाहिँ पोजिसनमा अब अविनाश आउन सक्ला अथवा रिजन, प्रतीश होइन, यी खेलाडीहरू नै हुन्।
छैन
त्यति धेरै खेलाडी पनि छैन अप्सनको लागि।
छैन। हेमन्त धाबीको पनि ठिकठाक प्रदर्शन रह्यो होइन।
स्पिनमा पनि हामीलाई त्यति धेरै अप्सन छैन, जस्तै साहब आलम होइन, एक दुईजना बाहेक यी खेलाडीहरू छन्। र अब बसिरको एउटा चाहिँ हामीले सम्भावना देखिरहेका छौँ, साहब, शेर मल्ल, अविनाश बोहरा होइन, प्रतीश, रिजन चाहिँ अब लेफ्ट आर्म पनि हुन्न होइन। त्यसले गर्दा चाहिँ एउटा टिमको लागि चाहिँ एउटा ऊ पनि हुनसक्छ, तर त्यो किसिमको कन्सिस्टेन्सी पनि हामीले देख्न सकेका छैनौँ।
रिजन ढकाल पनि
अर्को चाहिँ अब विकेट किपरको पोजिसनमा पनि एउटा चाहिँ ब्याकअप विकेट किपर चाहिँ अब को हुन्छ टिममा कसलाई लाने भन्ने त्यो चाहिँ एउटा प्रश्न पनि हुनसक्छ र एउटा प्लेयरहरूको लागि राम्रो अवसर पनि थियो। एनपिएलमा चाहिँ राम्रो प्रदर्शन गरेर चाहिँ एउटा नेसनल टिमको सेटअपमा हुँदै वर्ल्ड कपको लागि चाहिँ टिममा पर्ने अवसर थियो होइन। अब मलाई जहाँसम्म लाग्छ आसिफ शेख अब एक नम्बरको विकेट किपर दावेदार नै छन्। त्यसबाहेक लोकेश बम, अनिल शाह होइन, अब इभन विनोद भण्डारी अब भेटरान चाहिँ विकेट किपर छन्। नयाँ विकेट किपरहरू पनि खासै त्यति हामीले आएको देख्न सकेनौँ। अर्जुन साउद पनि चितवनको लागि विकेट किपिङ गरिरहेको थिए होइन। त्यो हिसाबले हेर्दाखेरि एउटा यो विकेट किपिङको सेकेन्ड पोजिसन चाहिँ अलिकति खाली नै छ जस्तो छ अझै पनि होइन। त्यसमा चाहिँ अब कुन प्लेयरले त्यसलाई ग्र्याब गर्छन्। अब लोकेश बमले पछिल्लो समय नेसनल टिममा खेलिरहेकै छन्, हङकङ सिक्सेसमा पनि खेलेर आएका छन् होइन। त्यसले गर्दा उनको पनि सम्भावना छ र अर्को कोही एकजना उनको स्थानमा जान सक्ने सम्भावना पनि छ।
छ
एउटा विकेट किपिङमा चेन्ज हुन सक्ने भयो र विकेट किपर ल्याउने बित्तिकै तपाईँको ओपनरमा चाहिँ त्यो एउटा ब्याकअप ओपनर पनि त्यही नै हुन्छ होइन। त्यसले गर्दा चाहिँ अब त्यति धेरै चाहिँ चेन्जेस नहोला, तर एनपिएलमा गरेको प्रदर्शन र पछिल्लो खेलहरूको आधारमा हेर्ने हो भने चाहिँ 4-5 जना खेलाडीले चाहिँ वर्ल्ड कपको लागि एउटा ढोका चाहिँ ढकढकाइरहेको मात्रै होइन।
दावेदारी ढकढकेको
अब हामीले चाहिँ त्यो कमेन्टहरूमा हेर्दाखेरि नि अब ढोका फोरेरै भित्र छिर्ने बेला भयो भन्ने जुन किसिमले आएका थिए र त्यो देखाएका पनि छन् केही खेलाडीहरूले।
समय नै अब कम छ नि। त्यसको लागि चाहिँ अब जुन नेपालले कुनै सिरिज अर्गनाइज गर्यो भने त्यहाँनिर चाहिँ चेन्जेस गरेर हेर्नुपर्छ, काम गर्छ गर्दैन। प्लस हेर्ने भने चाहिँ अर्को कुरा चाहिँ स्ट्राइक रेटको कुरा गर्ने हो भने नेपाली खेलाडीको टी20मा जुन स्ट्राइक रेट हुनुपर्छ त्यो छैन। ल टप 5 हेर्ने हो भने फाफ डुप्लेसीले हिजो इनिङ्स खेलेको जुन स्ट्राइक रेट छ होइन, त्यो अब जुन विदेशी खेलाडीको स्ट्राइक रेट छ नि हाम्रो, जस्तै अब भीम सार्कीको स्ट्राइक रेट राम्रो छ, जुन खालको पर्फर्मेन्स गरिरहेको छन् उनी अगाडि दावेदार छन्। लोकेश बमको कन्सिस्टेन्सी यसपालि पनि खास देखिएन, एउटा इनिङ्स राम्रो थियो, त्यसपछि अलिकति स्लो विकेट हुने बित्तिकै उनले सङ्घर्ष गरेको पाए, विकेटको भ्यालु बुझेको पाइएन जसरी विदेशी खेलाडी छन्। र नेपाली खेलाडीको स्ट्राइक रेट जस्तै 150 भन्दा माथि जाने धेरै कम खेलाडी छन्, गुलसन झा, भीम सार्की जस्ता खेलाडीहरू छन्। तर त्यसमा चाहिँ अझै समस्या देखाएको छ। जस्तै विनोद भण्डारी र रोहित पौडेलको कन्सिस्टेन्टली रन आइरहेको छ, तर T20 आईमा त स्ट्राइक रेट चाहिन्छ नि। जसरी इभन भारतका विराट कोहली जस्ता रोहित शर्माका जस्ता खेलाडीहरूले जुन खालको ब्याटिङ गर्थे ओडिआई स्टाइलको, तर आइपिएलमा पछिल्लो समय 4-5 वर्ष हेर्ने हो भने उनीहरूले ब्याटिङलाई चेन्ज गरेर बरु रिस्क लिन तर स्ट्राइक रेट बढाएर खेल्ने जस्तो खालको देखाएको छ। तर हाम्रो खेलाडीको चाहिँ जस्तै हिजो अर्जुन कुमारको ब्याटिङ त राम्रो थियो, ओडिआई स्टाइलको थियो, तर स्ट्राइक रेट, त्यो स्ट्राइक रेट त T20I क्रिकेटमा त अहिले हुँदैन। पावर प्लेमा अथवा हिट गर्नुपर्छ अथवा त्यो 200 भन्दा माथिको स्ट्राइक रेट रन बनाउनुपर्छ। त्यो चाहिँ चिन्ताको विषय लाग्छ, त्यो कन्फिडेन्स पनि नभएको हो कि म चाहिँ सन्तुष्ट छैन त्यो स्ट्राइक रेटले चाहिँ जुन खालको नेपाली ब्याट्सम्यानले खेल्दैछन्। सायद विकेटले गर्दा पनि हो कि प्रभाव परेको, तर पनि विदेशी खेलाडीसँग कम्पेयर गर्नु भने त्यो स्ट्राइक रेट छैन। सो यो पार्टमा चाहिँ नेपालले चाहिँ धेरै काम गर्नुपर्छ जस्तो लाग्छ।
अब यसको लागि चाहिँ हाम्रो क्रिकेटको संरचनाबाट चाहिँ विकास गर्नुपर्ने हुन्छ होइन। ग्रासरुटदेखि नै एउटा नेसनल च्याम्पियनसिपहरू, नेसनल टुर्नामेन्टहरू होइन। गत वर्षको क्यालेन्डरहरूमा क्यानले चाहिँ 2 दिवसीय 3 दिवसीय क्रिकेट लामो फर्मेटको चाहिँ एउटा क्रिकेट गराउने पनि भनेको थियो र जनकपुरमा मधेस प्रदेशमा भयो पनि, तर त्यो त्यति इफेक्टिभ नभएको हो कि जस्तो लागिरहेछ ओडिआईको लागि चाहिँ एउटा टिममा परेको खेलाडीहरू हेर्दाखेरि। यसले चाहिँ हामीले एउटा चाहिँ अब जस्तै इन्डियामै हेर्छौँ भने 4-5 वटा टुर्नामेन्ट हुन्छ, हामी आइपिएल मात्रै देख्छौँ होइन। तर त्यहाँ चाहिँ अरू सायद मुस्ताक अली ट्रफी, Vijay Hazare trophy, Irani trophy होइन, धेरै रणजी ट्रफी, कम्तीमा पनि 4-5 वटा चाहिँ टुर्नामेन्ट हुन्छ।
हो, Hazare trophy प्लस ए टिमकै टुरहरू कति हुन्छ
तर हामी आइपिएललाई मात्रै हेरिरहेको हुन्छौँ। त्यहाँ आइपिएल खेल्ने स्टार खेलाडीहरू पनि आफ्नो रिजनमा, आफ्नो स्टेटमा गएर धेरै खेल खेलेर आइसकेको हुन्छ र त्यो एक्सपिरियन्सले गर्दा उनीहरूले चाहिँ इन्टरनेसनल सिरिज, वर्ल्ड कपहरू, अन्य प्रतियोगिताहरूमा राम्रो खेलिरहेका छन्। हामीले पनि अब एउटा चाहिँ क्यानले अब सोच्नुपर्ने बेला भइसकेको छ होइन। 3टा विभागीय 7वटा प्रदेशको चाहिँ एउटा नियमित एउटा 50 ओभरको अथवा 2 दिवसीय खेल खेलाउने हो कि होइन। अब T20मा पनि यो एनपिएल मात्रै भर पर्नुभन्दा पनि अरू चाहिँ यो प्रदेश वाइज विभागीय टिमहरू राखेर चाहिँ एउटा अलिकति ठुलै राष्ट्रिय प्रतियोगिता गर्ने होइन, एज लेभलमा गर्ने, ए टिमको गर्ने, ग्रासरुटबाट चाहिँ एउटा संरचना विकास गर्ने होइन।
गर्ने हो कि
क्यानले चाहिँ अब मुलपानीमा एउटा चाहिँ अब एकाडेमी पनि बिस्तारै अगाडि बढाउने होस्टेल सहितको भन्ने चाहिँ जुन एउटा कुराहरू पनि आइरहेछ होइन।
त्यो चाहिँ सेटअप चाहिँ चाहिन्छ
अब यो कुराहरू चाहिँ चाँडै नै गर्नु छ। यो कुराहरू चाहिँ अब कुरा मात्रै गर्ने भन्दा पनि एकदम एक्सन ओरिएन्टेड रूपमा चाहिँ अगाडि बढ्नुपर्ने जरुरी छ।
देखाएको छ। तर अब हजुर
नभए चाहिँ हाम्रो राष्ट्रिय टिममा जति खेलाडी छ, एनपिएल जति खेले खेलाडी छन्, त्यो बाहेकको अन्य खेलाडीहरू चाहिँ भोलि नआउने हो कि हराउने हो कि।
एकदमै
इभन ए टिममा चाहिँ 36 देखि 40 जना राखेका थिए खेलाडीहरू होइन, त्यो ए टिम चाहिँ कन्टिन्यू अझ नभएको हो कि त्यसलाई चाहिँ एउटा कन्टिन्यू गर्नुपर्ने छ। धेरै कुराहरू चाहिँ गर्न बाँकी छ। हामीले चाहिँ यो एनपिएल एउटा चाहिँ ग्लोबल्ली चर्चित भएको छ होइन, विदेशी खेलाडीहरू आएछ भनेर हामी यसमा रमाइरहनु भन्दा पनि एउटा बेस बनाएर हामीले चाहिँ अन्य 5-7 वटा टुर्नामेन्टहरू एज ग्रुपको वुमेन्स क्रिकेटहरूको पनि गऱ्यौँ भने चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ।
हुन्छ जस्तो लाग्छ। एकदम सही कुरा हो यो सेटअप जुन बेन्च स्ट्रेन्थलाई बलियो बनाउनलाई, जस्तो T20 world कपमा आउँदै गर्दाखेरि चाहिँ हामीसँग बेन्च स्ट्रेन्थ के त, एनपिएल त्यसको आधार हो कि होइन त, एकैचोटि यसले टेस्ट गर्ने, राष्ट्रिय टिमसँग खेल्नु र फ्रेन्चाइज लिग खेल्नु पक्कै पनि फरक हुन्छ। जुन सेटअपमा छिर्नु, त्यहाँ गएर माहौलमा छिर्नु, एकैचोटि तपाईँ T20मा राम्रो गरेर एकैचोटि चाहिँ एउटा प्रतियोगिता गरेर नेसनल टिमसँग ल्याउनु, त्यो पनि त्यति प्र्याक्टिकल रहँदैन होइन। सो धेरै कुराहरू छन् यो किसिमको पाटो चाहिँ। अब अर्को कुरा गर्ने हो भने यङ्स्टरहरूको यसपटक प्रदर्शन पनि खास रहेको छैन। जस्तै युवराज खत्रीबाट प्रदर्शन जुन अपेक्षा गरेको थियो त्यो उनको त्यो किसिमको प्रदर्शन उनकोबाट आएन होइन। जस्तै विपिन शर्मा भयो, अभिषेकबाट राम्रै आइरहेको छ। यङ प्लेयरले जुन तिलक भण्डारीले प्रदर्शन गरिरहेको छन्, शेर मल्लको प्रदर्शन राम्रो छ, तर पनि जुन मौका पाउनुपर्ने त्यो चाहिँ त्यति आएको छैन। र आजको खेलको तर्फ नै जाउँ, अब हामी अन्तिम अन्तिममा पनि छौँ, टस पनि भइसकेको छ। टसको जानकारी के छ आज? जनकपुर र
जनकपुर बोल्ट्सले चाहिँ टस जितेर पहिला बलिङ गर्ने निर्णय गरेको छ र आज हामी स्टुडियोबाट नै टसको जानकारी लिएर आएका छौँ।
बलिङ गर्नेछ, चेज गर्छ आज भनेपछि। हजुर, अन्तिममा पनि छौँ हामी।
यहाँहरूलाई यो एउटा फरक अनुभव पनि हो र अन्तिम खेल हो यो, अन्तिममा पनि छौँ।
अब टसको जानकारी दिएर बिदा गरौँ।
हामीले एउटा टसको जानकारी पनि गरायौँ र अब फर्स्ट 11को पनि लिस्ट आइसकेको छ र आज जनकपुरले चाहिँ ट्यालेन्ट हन्टबाट आएका पप्पु यादवलाई पनि अवसर दिएको छ, एउटा नयाँ खेलाडी। अन्य टिमहरूले चाहिँ ट्यालेन्ट हन्टबाट आएको खेलाडीहरूलाई पनि अवसर दिइसकेको छ र त्यो अवसरलाई ग्र्याब पनि गरिरहेका छन् यङ प्लेयरहरूले र आज जनकपुरले पनि त्यो एउटा अवसर दिएको छ।
त्यही नै आजको खेलमा भनेको मौका नपाएको खेलाडीलाई दिनुपर्छ।
त्यसबाहेक अन्य खेलाडीहरूमा र ललित राजवंशी आज चाहिँ पहिलो 11मा कमब्याक गर्नुभएको छ।
कमब्याक
किशोर महतो बेन्चमा हुनुहुन्छ, अहिले हामीले कुरा गऱ्यौँ।
किशोरबाट पनि खास प्रदर्शन आएन यसपालि,
शुभ कंसकार उहाँ पनि सबमै हुनुहुन्छ र जनकपुरले सबै प्लेयरहरूलाई चाहिँ एउटा अवसर दिएको छ, तर सबै प्लेयरहरूले चाहिँ अपेक्षा अनुसार राम्रो चाहिँ प्रदर्शन गर्न सकेन।
मौका दिएको छ, प्रदर्शन आएन। ललित किशोर महतो ललितबाट त यसपटक प्रदर्शन राम्रो आएन। इभन किशोर महतो लास्ट सिजनको प्रदर्शन थियो, डेथ ओभरमा राम्रो बलिङ यसपटक देखिएन। सो यही नै छ आजको अब प्लेइङ। अब 11को पनि अपडेट दियौँ हामीले, टस जितेर।
कर्णाली याक्सले पनि आज इमरान शेखलाई अवसर दिएको छ।
हजुर,
उनी पनि मध्य प्रदेशका खेलाडीहरू, रेगुलर ओपनर नै हुन्।
इमरान शेख रेगुलर ओपनर, आर्मीबाट नै खेल्छन् उनी,
पछिल्लो समय आर्मीबाट पनि खेलिरहेका छन् र आज पनि उनले एउटा डेब्युको अवसर पाएका छन्।
मौका पाए।
यसै गरी आज युवराज खत्री आज पनि बेन्चमा छन्, युनिस सिंह ठकुरी पनि बेन्चमा छन् र विपिन शर्मा पनि आज बेन्चमा छन्।
हजुर, भनेपछि पुरा न्यू आज टिम
आज कर्णालीले पनि आज चाहिँ टिममा धेरै चेन्जेस गरेको छ र विदेशी खेलाडीहरूमा चाहिँ म्याक्स ओडाउड जुन एउटा नेदरल्यान्डका चाहिँ विस्फोटक ओपनर थिए, उनी आज पनि बेन्चमा छन्।
खेलाएको छ। ठिक छ,
उनलाई किन खेलाइएको छैन भन्ने पनि अर्को एउटा प्रश्न उठिरहेको थियो र त्यो रहस्यमय प्रश्न नै रह्यो।
त्यो पनि एउटा रहस्य नै छ अहिलेसम्म
र आज जयकिशन कोल्सावालाको स्थानमा विलियम बोसिस्टो चाहिँ पहिलो रोजाइमा फर्किएका छन्। आजको चेन्जेसहरू चाहिँ यही रहेको छ र अब केही बेरमा खेल पनि सुरु हुँदैछ।
यही रहेको छ। जनकपुर बोल्ट्सले टस जितेर फिल्डिङ रोजेको छ। ठिक छ, हामी अन्तिमतिर पनि छौँ।
केही बेरमा।
धेरै धेरै राम्रो कुराकानीमा आज यो समग्र जुन जिप लिगको हामीले अरू पाटोहरू खेलायो, राम्रो पनि रह्यो। धेरै धेरै धन्यवाद गोविन्दजी, आज हामीलाई धेरै कुरा प्रकाश पारिदिनु, टसको अपडेट पनि दिनुभयो। र आगामी दिनमा पनि हामी फेरि नेपाल प्रिमियर लिगको यो समग्र रूपमा के भइरहेको छ त, के हुनुपर्छ जस्तो खालको यो आज गहन पनि रह्यो हाम्रो, धेरै पाटोहरू हामीले खेलायो। अर्को एपिसोडमा पनि हामी भेट्नेछौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद विराटजी, मलाई यो अवसर दिनुभयो र धेरै सिक्ने मौका पनि पाएँ मैले पनि तपाईँबाट। र एउटा दर्शकहरूको लागि अर्को जानकारी, नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको पनि क्याम्प सुरुवात भइसकेको छ र मुलपानीमा क्याम्प सुरुवात भएको छ।
सुरुमा
26 जना खेलाडीलाई क्याम्पमा बोलाइएको छ र ठिक आजको एक महिनापछि नेपालमा आइसिसी महिला T20 world कपको ग्लोबल क्वालिफायर सुरु हुँदैछ। त्यसमा नेपालसहित 10 टिमले प्रतिस्पर्धा गर्नेछन् र शीर्ष 4 स्थानमा रहने टिम वर्ल्ड कपको लागि छनौट हुनेछन्। नेपाल पनि घरेलु मैदानमा आयोजना हुँदा वर्ल्ड कप पुग्ने एउटा चाहिँ अभियानमा लागेको छ र त्यो लक्ष्य लिएर नेपाली टोलीहरू क्याम्पमा उत्रिसकेका छन्, तयारी थालिसकेका छन् र अब एनपिएल सकिने बित्तिकै नेपालमा महिला क्रिकेटको पनि एउटा रौनकको सुरुवात हुनेछ र त्यो वर्ल्ड कपको यात्रा घरेलु मैदानबाटै सुरुवात गर्ने एउटा अभियान छ।
हुँदैछ।
पुरुष टिमले त्यो गरिसकेको छ, वर्ल्ड कप पुगिसकेको छ, घरेलु टिममा क्वालिफायर खेलेर छनौट भएर र अब महिला क्रिकेटको पनि एउटा पालो आइसकेको छ। हामी नेपाली महिला क्रिकेट टिमको लागि अहिले नै बेस्ट विसेस पनि दिन्छौँ र छिटै हामी महिला क्रिकेट र महिला क्रिकेट खेलाडी टोलीहरूको बारेमा, तयारीको बारेमा पनि केही सामग्रीहरू लिएर आउनेछौँ। आजको लागि मैले यति नै भने विराटजी।
धेरै धन्यवाद। र महिलाको पनि नेपाल प्रिमियर लिग हुनुपर्छ भन्ने हाम्रो त्यो पनि चाहिँ आशा छ भनौँ न, त्यो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। गोविन्दराज नेपालजी हुनुहुन्थ्यो, अनलाइन खबरका सिनियर स्पोर्ट्स रिपोर्टर हुनुहुन्छ, लामो अनुभव छ उहाँको। आज हामीले नेपाल प्रिमियर लिगको विभिन्न पाटोहरू खेला, युवा खेलाडीको प्रदर्शन, विश्वकप आउँदै गर्दाखेरि टिममा के परिवर्तन हुन सक्छ नेपाल प्रिमियर लिगमा को समग्र पाटो खेलायौँ।
सिद्धार्थ ब्याङ्क ओके एनपिएल बसको आजको एपिसोडलाई यति नै। जनकपुर बोल्ट्स र कर्णाली याक्स बीचको खेलमा कर्णालीले टस हारेर ब्याटिङ गर्नेछ। सो आजको खेलमा कुन टिमलाई समर्थन गरिदिनुहोस् हामीलाई कमेन्ट गरेर बताउनु होला। हामी पनि हेर्नेछौँ तपाईँको कमेन्ट, कुन टिमलाई बढी समर्थन रहेछ। आज 3:30बाट खेल हुँदैछ, 5 मिनटपछि खेल सुरु हुँदैछ। खेलतर्फ पनि जानुपर्ने बेला आइसकेको छ। आजको एपिसोडबाट भने म विराटजंग रायमाझी बिदा हुनेछु। भोलि बिदा छ र पर्सि एकजना विशेष अतिथिसँग प्लेअफको खेलको अपडेट लिएर, विश्लेषण लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि पनि बिदा हुन चाहन्छु। धन्यवाद।